हेर्नुहोस् त, यो बाटो क्रस गर्दै हिँड्नुपर्ने छ। यो अग्लो बसहरू यहाँ हिँड्दैनन्, किनभने बसको त सम्भावनै छैन र सामान्य यस्तो अग्लो भित्तामा ठोकिन सक्छ। र यतातिर यहाँ देखिरहनु भएको छ, कपिएको छ यहाँ होइन।
मलाई त केही अप्ठ्यारो लागेन यो ठाउँमा। अब नयाँ आउनेहरूलाई त अप्ठ्यारै लाग्छ यो।
दाइ
अप्ठ्यारो होइन, निकै गाह्रै रहेछ नि।
गाह्रै पर्छ।
निरन्तर अनि
मैले डाइरिया त कति खेप गरेँ गरेँ
बाटैभरि
बाटोमा,
हिजो के भन्दै हे भगवान्,
राति पनि हामीसँग सुत्दा।
अनि चार ताल पाँच ताल डाइरिया चल्दा पनि ल्याएँ गाडी।
पेटलाई के भयो होला?
एक दिन चाहिँ आइ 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 गर्दै उत्ताने परिराख्नु भएको थियो राति।
हे भगवान्, यो पेटलाई के भयो होला?
दाजु अहिले भान्दै अहिले सम्झिँदा चाहिँ रमाइलो, त्यतिखेर त हैरान थियो नि होइन?
त्यतिखेर त अब होइन,
जस ब्रेक हान्दा फुस्केन नि होइन। कट्टु धुनु भयो त। उहाँलाई चाहिँ यो डाइरिया भयो होला भने हाम्रा खुट्टा दुखेर कसा भयो होला नि। सबको खुट्टा दुखेर सबलाई आया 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 को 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 के भयो खुट्टा भन्ने भएको छ। तर पनि हामी खुसी छौँ भित्रैबाट।
आज
एउटा यसलाई चाहिँ गधा खच्चर भन्छ नि, यसलाई चाहिँ भन्ने हो क्या।
दर्शक महानुभाव, हाम्रो बाटो चाहिँ यहाँनिर अवरुद्ध भएको छ। अहिले यहाँ बाटो निर्माण भइरहेको रहेछ र खेल्दै हुनुहुन्छ उहाँहरूले।
हो त्यस्तो झट्कामा। हजुर हो हो।
ल मान्छे तिनजना मात्रै।
अहिले यो तल देखिरहनु भएको छ महाकाली नदी, नदी पारीको इन्डिया, भारत हो यो। र दुम्लिङबाट हाम्रो सुनसेराबाट फर्केर यहाँ आइपुग्दाखेरि यो चाहिँ एउटा धौलीगङ्गाको विद्युत पावर हाउसको प्रशासनिक भवन रहेछ र यो भारतको यो ठाउँसम्म आइपुग्यौँ र हाम्रो यात्रा यस्तो रह्यो। र यिनै बेलामा भारी बोकाइएको।
कहाँ लग्यो बड्डा?
अमोलाई जान
ओ दुम्लिङ।
आए।
ए भाइ कल्चु जाने। लुले काला पानी किन देख्दैन?
प्रेमसिंह धामीले लेख्नु भएको रहेछ यो त। ए
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्दै हामी दार्चुलाको अत्यन्त विकट, अत्यन्त चाहिँ तपाईँको यस्तो ठाउँमा गयौँ जुन चाहिँ दुम्लिङबाट फर्कँदैछौँ यतिखेर। र त्यहाँको बारेमा तपाईँहरूले जति भिडियोहरू हेर्नुभयो, तपाईँहरूले जानकारी लिनुभयो र त्यो ठाउँमा चाहिँ माननीय हर्क साम्पाङले एउटा यस्तो त्यहाँको पीडा, त्यहाँको अवस्थाको बारेमा उहाँले पुल बनाउने भनेर जुन तरिकाले अभियान सुरु गर्नुभयो र यो अभियानको क्रममा हामी यहाँ आइपुग्यौँ र अत्यन्त गजबको ठाउँमा हामी आइपुग्यौँ र त्यो ठाउँमा यति पीडा छ भन्ने कुरा भनी साध्य छैन र हामीलाई पनि त्यस्तै पीडा भएको छ। यति गाह्रो हिँड्दा हिँड्दा खुट्टा दुख्यो। यहाँ देखिरहनु भएको छ हामी यो ठाउँमा आइपुगेका छौँ र हाम्रो यात्राको क्रमका रमाइला दृश्यहरू, रमाइला कुराकानीहरू पनि गर्ने नै छौँ। र यो भिर चाहिँ तपाईँले देखिरहनु भएको छ, यस्तो ठाउँ कपेर बाटो बनाएको छ र यो चाहिँ हामी गाडीबाट आउन सक्ने ठाउँ है यो। तर यो बाटो चाहिँ यस्तो छ र व्यास गाउँपालिकाको दुम्लिङ जाने बाटो यो चाहिँ सुनसेरादेखि हामी फर्किरहेका छौँ। यस्तो बाटो हेर्नुहोस् त, यो बाटो क्रस गर्दै हिँड्नुपर्ने छ। यो अग्लो बसहरू यहाँ हिँड्दैनन्, किनभने बसको त सम्भावनै छैन र सामान्य यस्तो अग्लो भित्तामा ठोकिन सक्छ। र यतातिर यहाँ देखिरहनु भएको छ, कपिएको छ यहाँ होइन, यस्तो बाटो छ यहाँ देखिरहनु भएको छ। र वास्तवमै भन्नुपर्दा यो ठाउँ यस्तो बेहाल ठाउँ छ। र यिनी विषयहरू राख्दै अब हामी यहाँबाट फर्कँदैछौँ। हाम्रो टोली हामी निकै धेरै छौँ, हामी किलामा रहेछौँ यहाँ होइन। र यो सँगै अब तपाईँहरूलाई हामीले बाटोमा गाडीमा कुरा गरेको भिडियोहरू पनि म राख्नेछु। र यो पारी देखेको डाँडा, अग्लो डाँडा इन्डिया हो होइन। र यो इन्डियामा तपाईँको चाहिँ यस्तो देखिएको छ, महाकाली पारी चिल्लो सडकहरू रहेका छन्, तर यता नेपाल भने चाहिँ बेहाल अवस्था छ। र जुन अहिले यहाँ देखिरहनु भएको छ अत्यन्त सुन्दर भरिँदै आइरहेको कुहिरो छ है।
जय माटो, जय माटो, जय देश।
ल यहाँ यसरी ल यहाँनिर यस्तो दृश्यहरू हेर्दै हामी अगाडि बढिरहेका छौँ, हामीसँग रहनुहोला।
र त्यो ठाउँसम्म चाहिँ स्कर्पियो पनि जान, ए माथिसम्म फेरि है, उतादेखि
फोर व्हिल
रामथाङ
रामथाङसम्म, सुनसेरा मात्र होइन रामथाङसम्मै पुऱ्याउनु हो। त्यो रामथाङसम्म जान चाहिँ
चाहिँ अन्तिम जाने अहिलेको अवस्था यो वर्षको चाहिँ अन्तिम ठाउँ, अन्तिम गाडी जाने भयो।
अन्तिम बिन्दु भनौँ न गाडीको। त्यहाँ स्कर्पियो समेत जान सकेन होइन, त्यस्तो ठाउँमा पनि पुऱ्याउनु हो यार जाइलो।
जाइलो गाडी।
ओहो ल भान्दै तपाईँलाई धेरै धेरै धन्यवाद है त,
जाइलो जेठै रहेछ महेन्द्रको होइन।
हजुर,
खतरा रहेछ।
2500 सिसी हो सर।
होइन, पुल
तपाईँको यस्तो ठाउँमा ड्राइभिङ अनुभव कस्तो रह्यो भन्दै?
अब पहिला पनि कुदाएको यस्तो ठाउँमा त अब अरू ठाउँ के अरे उता हाम्रो के भन्छ महाकाल ए के भन्छ यो
मेची
गुफा ए रसुवातिर
तातो पानीतिर उता
ए रसुवा
रसुवातिर लगेको। अब मलाई त केही अप्ठ्यारो लागेन यो ठाउँमा। अब नयाँ आउनेहरूलाई त अप्ठ्यारै लाग्छ यो,
अप्ठ्यारो होइन, निकै गाह्रै रहेछ नि।
गाह्रै पर्छ यो, गाह्रै।
दाइ, यहाँको जनजीवन कस्तो लाग्यो दाजु?
यहाँ हामीले भाषै बुझेन यहाँको, हामीले यहाँ हामी अर्कै बोल्ने, उहाँहरू अर्कै बोल्ने, भाषै बुझेन हामीले।
तर जीवनशैली उहाँहरू कसरी बाँचेको?
जीवनशैलीहरू चाहिँ यहाँ अब बिजोग छ उहाँहरूको, साह्रो।
हजुर।
अब बजार जानु टाढो होइन। अब त्यो यो बाटो आउँदाखेरि तपाईँलाई मलाई त्यो मैले भनेको त्यो सोधेको उहाँ दिदीहरूलाई, यहाँबाट जाँदा 1200 लाग्छ अरे, उताबाट कति पो भन्यो,
1500
होइन, 70-80
होइन 70-80 रुपियाँ भाडा।
ए पारिपट्टि इन्डियाबाट।
इन्डियाबाट 70-80 रुपियाँ पुग्छ। यहाँबाट अब बाटो बनेको त राम्रो हो भाइ, तर हामीलाई यहाँ तल झोलङ्गे पुलबाट जाँदा चाहिँ नजिक पर्छ भनेर भन्नुभयो क्या। अनि पुल बनेको नि राम्रै हो, हामीलाई अब उता जानु पनि सजिलो। यो बाटो बनेको पछि पिच हुँदा चाहिँ हामी यही बाटो हिँड्ने हो भनेर भन्दै
दाइ, अनि दुम्लिङको बासिन्दासँग निकै कुरा गर्नुभयो नि तपाईँ त, के भन्नुभयो उहाँहरूले चाहिँ?
गरेँ नि। उहाँहरूले तपाईँहरू आउनु भएको राम्रो, अब हामीले त हर्क साम्पाङज्यू नै आउनुभएको होला भनेर पुरा आश गरेको थिएँ, तर तपाईँहरू आउनुभएको रहेछ, ठिकै छ। हामीले तपाईँहरूलाई स्वागत गर्नु पाएँ, अब भेट्नु पाएँ। हाम्रो यहाँको अप्ठ्यारो उयोहरू के अरे हजुरहरूलाई हजुरमा बोल्नु पाएँ। अझै उहाँहरूलाई हर्क साम्पाङज्यूलाई यो उयोहरू म्यासेज लगेर अझै सुनाइदिनुहोस् राम्रोसँग, अब सरकारसम्म पुर्याइदिनुहोस् भनेर भन्दै हुन्थ्यो क्या। अब म त त्यति बोल्नु नजान्ने, उनीहरू पनि अब त्यो बुझ्दै नबुझ्ने, अब उसको कुरा मैले बोलेको भए उहाँहरूले नबुझ्ने, उहाँहरूले बोलेको मैले नबुझ्ने, के भन्नुहुन्छ भन्नुहुन्छ।
जस भान्दाले स्कर्पियो फोर will बल्ल बल्ल कुद्ने ठाउँमा जाइलो कुदाइदिनु भयो नि त
जसरी पनि ल्याइदिएँ मैले। अब धरानबाट आएको भनेपछि मैले पुर्याउनै पऱ्यो नि त सर।
हो।
है।
फेरि तपाईँलाई चाहिँ हामी किन पनि विशेष धन्यवाद भने स्वास्थ्य खराब हुँदा हुँदै पनि होइन निरन्तर अनि
मैले डाइरिया त कति खेप गरेँ गरेँ
बाटैभरि
बाटोमा,
हिजो के भन्दै, हे भगवान् मेरो
राति पनि हामीसँग सुत्दा
अनि 4 ताल 5 ताल डाइरिया चल्दा पनि ल्याएँ गाडी
पेटलाई के भयो होला,
एक दिन चाहिँ आइया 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 गर्दै उत्ताने परिराख्नु भएको थियो राति।
ल्याएँ।
हे भगवान् यो पेटलाई के भयो होला।
दाजु अहिले भान्दै अहिले सम्झिँदा चाहिँ रमाइलो, त्यतिखेर त हैरान थियो नि होइन?
त्यतिखेर त होइन
जस ब्रेक हान्दा फुस्केन नि होइन।
कट्टु धुनु भयो त एउटा
होइन,
राति 3 बजे उठेर
कट्टु देखाउँदै हुनुहुन्थ्यो झ्यालमा सुकाएको।
शुद्ध चाहिँ पादौँ भनेको ब्ल्याङ्गै गयो, ब्ल्याङ्गै गयो।
अनि राति 3 बजे चिसोमा कट्टु धोएको नि फेरि
राति उठेर पटु धोएँ नि, आम्मामा आधी जिउ सबै नुहाएको मैले।
आधी जिउ अनि आइया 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 गर्दै
नै हिजो पनि मलाई त्यस्तै थियो समस्या।
फेरि पानी कति चिसो छ त होइन।
पानी त तपाईँ
राति 3 बजेको पानी अर्कै चिसो, दिउँसो 3 बजेको अर्कै होइन।
करेन्ट लगाएको जत्तिकै पानी अनि यार, त्यस्तोमा आधी जिउ नुहाएको मैले यार।
हे भगवान् यो मासु पचेन कि पानी पचेन, मलाई के भयो होला।
अझ तपाईँको अझ कन्ट्रोल नभएको भए त खोयै खोज्नु हुन्थ्यो।
होइन, त्यो नि हिजो कथा ल्याउनु भएको
अनि तपाईँको यो
यहाँ मकै नै नउम्रिँदो
यहाँ म
के भन्ने ठाउँ अरे त्यो
रहेछ, नत्र त खोया कामला
सुम्सेरा
सुमसेरामा मकै रहेनछ, खोयै थिएन, जौ मात्रै फल्दो रहेछ, नभए त खोया ठोक्ने
हाल्छ हाल्छ
खोया भेटिएन।
खोया बिर्को लाउने रे क्या।
हिजो त्यही कुरो ल्याउनु भयो कि सबै हाँसेर हामी त हल्लै भएको नि कोठामा।
के ठाउँ अरे?
सब
सुनसेरा रे, सुनसेरा।
सुनसेरा
सुतेपछि क्या फेरि सुनसान भए बेला त्यस्तो बोलिराख्नु
सुमसेरा
मकै नै फल्दैन।
भएको।
राति हल्ला खल्ला गर्ने उहाँहरू पो रहेछ।
हो, त्यही भएर हाँसेको कि
मकै नफल्दो रहेछ, अनि खोया कहाँबाट ल्याउनु, मर्ने बेला भइसक्यो।
लाइट बन्द गरेर सब सुत्ने बेलामा निदाउँदै थिए सबै।
टोइलेट जाँदा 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 म हरेसै खाइसकेँ, तर भुँडी घट्यो अहिले त, राम्रो पेट घट्यो।
पेट घट्छ, पेट घट्छ टेम्मै।
मकै नहुँदो रहेछ, नत्र खोया बिर्को लाउँथ्यो भन्ला लाग्नु भएको थियो।
तर मैले त्यो गुँड खाएर पनि रहेछ क्या सर,
गुँड एकदमै धेरै खानु भएछ नि त तपाईँले।
गुण खाएर
त्यहाँको गुँड चाहिँ म त अब पेट सफा हुन्छ भने कि
भयो त, तर
त्यही त हो नि सफा भएको
आमामा गुँड त खाएको अब
सफा त भयो है दाइ फेरि। हो
कहाँको डडेलधुराको दाइ
झन्डै
गुण
अलिक सफा
कि
भनेको त
धेरै भयो,
दार्चुलाको?
होइन, उता त्यो मल्लिकार्जुन,
होइन, पस्ती छेउको,
ए मल्लिकार्जुन।
मल्लिकार्जुन।
सफा धेरै भइ पठाएछ क्या।
मालिकार्जुन शङ्करपुर।
हजुर
2 दिनसम्म।
होइन, मलाई दिएको मलाई दिएको भन्दै हुनुहुन्थ्यो हाम्रो सरोज सरले।
जस भान्दाको यो यात्रा अनुभव रमाइलो छ है।
मैले पनि खाएँ कि दाइ, तर यति खाएँ अनि अरू त छोडेँ नि।
मैले त अलिकति खाएर छोडिदिइहालेँ, तर
र
त्यो
मिठो चाहिँ एकदम मिठो है, पूर्वको भन्दा मिठो लाग्यो।
म त खाइनँ।
ए त्यो गाडी रोकेको छ
फोर व्हिल गाडी त जानु सकेन नि,
गाडी रोकेको ठाउँ।
हामी तल लालीगुराँसहरू पुल हेर्न आइपुग्यौँ।
फोर व्हिल गाडी त नगएको ठाउँमा पुर्याएर ल्यायो नि सर, हो कि
होइन, पखाला लागेर पनि होइन
टेस्ट पनि गरेर होइन, गाडीले टेस्ट गरेर देखाउनु पनि उकालोमा।
अनि देखायो। त्यसले गाडी चढ्दैन भनौँ, यो जानु चाहिँ जान्छ, आउँदा चढ्दैन भनौँ।
ए टेस्ट हो नि तपाईँले भन्नुभयो नि त्यो भाइले क्या त यो गाडी ब्याक गर्दाखेरि उहाँले गरिदिएको नि त फेरि।
मैले फर्काएर फेरि
हो नि, तर आँटी चाहिँ आँटी हो कि हो।
ल्याएर उता लगेर फर्काएर कसरी चढ्दैन भनेर चढाइदिएको।
हो
भरे त्यसले मान्दै मानेन, भारै खायो।
है।
गुराँसमा उसले त
भान्दैसँगको यो रमाइलो गफगाफसँगै हामी अहिले दुम्लिङबाट सुनसेरा, सुनसेराबाट अहिले चाहिँ हामी खलङ्गातिर फर्किरहेका छौँ र अत्यन्त विकट, अत्यन्त दुर्गम यो ठाउँ र यो क्रममा हाम्रो पछाडि हुनुहुन्छ
हिजो त भाषाहरू यसो सेयर गर्नु पर्यो भनेर एक दिन छोडिदिएको छ त तपाईँले कतै डुल्नु भएन कि
महेन्द्र सर। कस्तो रह्यो यात्रा?
एकदम रमाइलो, सबभन्दा बढी भाइरल हुने भिडियो यही हो अब।
रुममै बस्नुभयो?
खोया खोजेको होइन,
राति क्या सब सुतेपछि हे भगवान् मेरो पेटलाई के भयो होला, यो मकै पनि नलाउँदा रहेछ नि यतातिर, कोया बिर्को लाउनु
हिजो दिउँसो के गर्नुभयो त लु भन्नु त, रेस्ट गर्नुभयो?
जौ मात्रै हुने होइन।
जौ मात्रै लाउँदा रहेछ नि यहाँका दार्चुलावासी भन्ला। हाँस्दा हाँस्दा जस खुसी लाग्यो। जस यो रमाइलो यात्रामा उहाँले एकदमै रिक्सा मलेर भए पनि ठाउँमा पुर्याइदिनु भयो।
हजुर,
भान्दालाई एकदम धेरै धेरै धन्यवाद छ।
मेरो नाम चाहिँ भान्जा है सर, धरानमा
भान्जा
ए भान्जा हो, म त भान्दै भान्दै सुनिहालेँ।
सबैले भान्जा भनेपछि सबले चिन्छ।
ल भान्जाको यो अविस्मरणीय
भान्जा दाइ, भान्जा दाइ।
भान्जा दाइ।
नबिर्सिने यो यात्रा हो। उहाँलाई चाहिँ यो डाइरिया भयो होला भने हाम्रा खुट्टा दुखेर कसा भयो होला, सबको खुट्टा दुखेर सबलाई आया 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 को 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 के भयो खुट्टा भन्ने भएको छ। तर पनि हामी खुसी छौँ, भित्रैबाट एउटा एचिभमेन्ट गरेका छौँ।
आज त्यो यात्राको एउटा रमाइलो अनुभव भान्दैले सुनाउनु भयो है।
एकदम एकदम त्यो एउटा एचिभमेन्ट पनि गरेर हामी फर्किरह भएर पनि छुट्टै एउटा भित्रैबाट क्या। अघि हाम्रो गोपाल राई गुरुले भन्दै हुनुहुन्थ्यो नि, बाहिर चाहिँ देखिने त्यो भित्र चाहिँ छ भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यो भित्रपट्टिको त्यो जुनुन प्यासन होइन, हामीले त्यो एचिभमेन्ट गर्दा हामी एकदम आफूलाई गौरवान्वित ठानेका छौँ। अब यो हाम्रो काठमाडौँ गइसकेपछि यो टिम हाम्रो माननीय हर्क साम्पाङज्यूसँग बसेर वृहत छलफल हुन्छ र दुई ठाउँमा नापिएको सर्वे एउटा त्यहाँको भिजिबिलिटी अध्ययन गरिरहेको छ।
धरान पुगेपछि हजुर
अब कुन ठाउँमा चाहिँ ओके गर्नुहुन्छ। अब हाम्रो माननीय हर्क साम्पाङज्यू त एकदम हाई रिक्सम्म जानुहुन्छ, फेरि हेर्नुहोस् है कुरो यहाँनिर छ, होइन नाथे त्यस्ता भन्नु थाल्नु भयो भने फेरि त्यतैतिर भिड्नुपर्छ उतातिर। अब के चाहिँ गर्नुहुन्छ हेरौँ, दुई ठाउँमा एक ठाउँ चाहिँ ओके चाहिँ हुन्छ होइन गोपाल सर?
हजुर हजुर।
एक ठाउँमा चाहिँ 100% पुल चाहिँ बन्ने कुरामा ढुक्क हुन्छ।
यस दुम्लिङमै हुने भयो।
दुम्लिङमै हुने भयो, दुम्लिङमै हुने भयो। यसमा चाहिँ कोही पनि मित्रहरू भ्रम नपर्नु होला। हामीलाई कतिले खिसीटिउरी गरेर ए कहाँ बनाउन सक्छौ तिमीहरू, दार्चुलाको ब्यास गाउँपालिकामा छँदै छैन भन्थे होइन। हामीले तुई नै बोकेर आएका छौँ, प्रमाणै खोज्ने हो भने त गोपाल सरले त तुई नै झोलामा हालेर आउनुभयो। अब यो सार्वजनिकको एउटा प्रेस मिट गरेरै देखाउँछु भन्दै हुनुहुन्थ्यो। अब त्यो छ, यथार्थ कुरा छ, रेल कुरा हो।
अब
तर हामी ब्यास गाउँपालिकाकै दुम्लिङमै, दुम्लिङ नदीमै एउटा चाहिँ झोलुङ्गे पुल बनाउने सम्भावना।
भनेपछि अब हाम्रो यात्रा गजबै भयो नि सर।
यात्रा त यस्तो भइदियो कि यो जिन्दगीमा नबिर्सिने यात्रा भएको छ। ढुङ्गा झोलाभरि बोकेर ल्याउनु भएको छ गोपाल सर मैले होइन। अनेक थरी ढुङ्गाहरू छ, अनेक थरी जनताका सपनाहरू छ होइन, मनभरि बोकेर आएका छौँ।
हजुर,
त्यो सपनाहरूलाई हामीले साकार कसरी गर्न सकिन्छ भन्ने एङ्गलबाट हामी पनि एकदमै सकारात्मक भएर सोचिरहेछौँ। कतिपय बुढापाकाहरू रुइरहेछन्, अपाङ्ग छन्, टुहुरा छन्, विधवा छन्, धेरैका सिन्दुर पुछिएको छ होइन। धेरै एउटा कष्टकर यात्रा भोगिराख्नु भएको रहेछ क्या उहाँहरूले।
त्यो पनि 36-36 जनाको मरण भएको छ त्यहाँ।
हो, 36 जना मरण भएको ठाउँ।
कोही त झरेर पनि बाँचेको छ नि, त्यही मोहन के छ नि,
अनि यो दुम्लिङको आवाज काठमाडौँलाई किन दुख्दैन भनेर त्यहाँका यी किसानहरू रुँदैछन्।
त्यो मगर्नी पढ्ने थियो नि, के को उहाँ।
अब पक्कै पनि त्यो किसानको आँसु, त्यो ज्येष्ठ नागरिकको पसिना एउटा पोच्ने प्रतिबद्धता जस्तै श्रम संस्कृतिको श्रम सेनाले लिनेछ भन्ने मलाई लाग्छ।
कौशिलाको।
किनभने श्रम सेना यस्तो भइसकेका छन् कि 5वटा गाडी भइसक्यो महेन्द्र सर, कुन बाटो होला, तातो छ कि चिसो छ होइन, कतिवटा भनौँ न बस्ने कहाँ, खाने कहाँ, कसरी के, कति चिन्ता छ क्या श्रम सेनाहरूलाई। अब यो पक्कै पनि अब यो 2-3 दिनभित्रै यो लेआउट, अब यसको पुरै फाइनल आउट, यसको प्रतिवेदन चाहिँ हाम्रो गोपाल सर लगायत हाम्रो डम्बर सरहरूको यो मिटिङले चाहिँ सार्वजनिक गर्छ। त्यसपछि चाहिँ तयार भएर बस्दिनको लागि सम्पूर्ण हाम्रो श्रमदाताका श्रम सेनाहरू अब बेल्चा गैँती कुटो कोदालो झम्पल बजार्नको लागि रेडी भएर बस्नको लागि पनि म हार्दिक हार्दिक अपिल गर्दछु। जय माटो, जय देश।
दर्शक महानुभाव, यो रमाइलो गाडीको यात्रामा हामीले कुरा गऱ्यौँ र यस्तो अवस्थाहरू झेल्दै हामी अगाडि बढिरहेका छौँ। र अहिले यो चाहिँ हामी ठ्याक्कै यो कालीगढ अथवा यहाँको भाषामा चाहिँ गढ भनेको चाहिँ खोला, र यो काली खोलाको यहाँनिर चाहिँ अहिले काम भइरहेको रहेछ, यो बाटो बन्दै रहेछ, त्यसको लागि अहिले काम भइरहेको छ। र यो क्रममा चाहिँ हामी यहाँ आइपुग्यौँ र यहाँ पारी देखिरहनु भएको छ।
भट्ट जाने हो हेर्नु।
र यहाँ चाहिँ अहिले जुन बाटो अवरोध भएको छ, अब हामी कति बेरसम्म यहाँनिर बस्नुपर्ने हो, यस्तो बाटो छ। यो पहरा फुटाएर होइन बनेको बाटो छ। यहाँ देखिरहनु भएको छ हाम्रो ठुलो पहरा यो फुटाएर यसरी बनाएको छ, यस्तो बाटो छ। र वास्तवमै हाम्रो यात्रा यो तरिकाले अगाडि बढिरहेको म यहाँलाई जानकारी गराउँछु। र अहिले चाहिँ हामी खलङ्गातर्फ फर्किरहेका छौँ। फर्किने क्रमको यो दृश्य, यो काली खोला, कालीगढ भन्दो रहेछ यहाँ। गढ भनेको खोला, यहाँको गाड, कालीगाड भन्दो रहेछ यसलाई।
होइन गाड भनेको गढ होइन गाड।
र निकै लामो झुलुङ्गे पुल तरेका थियौँ यहाँ तलतिरबाट। र यहाँ तल चाहिँ रहेछ र यहाँ देखिरहनु भएको छ यो घट्टामा अहिले मान्छेहरू यताउता हिँडिरहनु भएको छ, सायद त्यहाँ काम भइरहेको होला है।
डकुमेन्ट्री बनाउनु भट्टाको।
यसरी हामी हिँडिरहेका छौँ र हामीसँगै रहनुहोला।
यसलाई चाहिँ गदा खच्चर भन्छ नि, यसलाई चाहिँ भन्ने हो क्या। त्यो चाहिँ यहाँको ढुवानीको माध्यम भनौँ न होइन।
दर्शक महानुभाव, हाम्रो बाटो चाहिँ यहाँनिर अवरुद्ध भएको छ। अहिले यहाँ बाटो निर्माण भइरहेको रहेछ र ब्लास्टिङ पनि गरिरहेको छ अरे होइन। यो पानीको खोला यहाँ देखिरहनु भएको छ अहिले। यो चाहिँ ठ्याक्कै यतातिर गएपछि दुईवटा पानीको ऊबाट अहिले चाहिँ घट्टा चलाइँदै रहेछ, यहाँ पानी घट्टा रहेको छ, यहाँलाई देखाइरहेको छु। यो चाहिँ कालीगाड भन्ने ठाउँ रहेछ, यो कालीगाड खोला है।
भर्खर बलियो हो क्या त्यो हेरेर।
हाम्रो एउटा स्कर्पियो चाहिँ पछाडिको बासियो यहाँनिर है। अहिले टिम
1 2 3 हो, त्यस्तो झट्कामा।
तलबाट भिडियो बनाउनु।
खेल्दै हुनुहुन्छ उहाँहरूले।
हजुर हो हो,
ल मान्छे तिनजना मात्रै।
दर्शक महानुभाव, यतिखेर हामी फर्केर आउने क्रममा छौँ। अहिले यो तल देखिरहनु भएको छ महाकाली नदी, नदी पारीको इन्डिया भारत हो यो। र दुम्लिङबाट हाम्रो सुनसेराबाट फर्केर यहाँ आइपुग्दाखेरि यो चाहिँ एउटा धौलीगङ्गाको विद्युत पावर हाउसको प्रशासनिक भवन रहेछ र यो भारतको यो ठाउँसम्म आइपुग्यौँ र हाम्रो यात्रा यस्तो रह्यो। र यिनै विषयहरू राखेँ हामी फर्किरहेका छौँ, धरानतर्फ फर्किन्छौँ, तर अब केही दिन लाग्छ हाम्रो यात्रा। र आज हामी खलङ्गा बजार आइपुग्न लागेका छौँ। विशेष
त्यो चाहिँ अगाडि हिँड्नेवाला हो क्या। सबैले बोके पछाडि पनि
यो भेडाले नुनको भारी बोकेको रहेछ यहाँ, अहिले देखिरहनु भएको छ।
त्यो अगाडि गरिदिनु भाइ, अगाडि भेडाले भारी बोकेको देखियो, ऊ कहाँ पानी
ल
इन्सुरेन्सको लागि,
त्यो त ऊ पनि होला है दाइ, त्यो बिमा पनि गरेको छ नि।
त्यो त इन्सुरेन्सको लागि।
ल है ल, भेडामा भारी बोकाइएको।
एकछिन रोक्नु, कहाँ लग्यो बड्डा? दुम्लिङ
गाडी आयो,
चौका ब्यासी। ए ल भेडाले भारी बोकेको छ, यो दुम्लिङ ब्यासी जाने हो।
गाडी आयो, गाडी।
कोही कोहीले त भारी बोक्दो रहेछ।
ल निको छौ आमा? निकै निकै। कहाँ जाने हो त? ए भाइ कल्चु जाने? ल ल ल राम्रोसँग जाऊ है।
हामी त्यहीँबाट गोपाल सर गएको
झोलुङ्गे भन्नाले त्यो हो
वारिपारी गर्ने त्यही हो।
तोरणबाट टाँगेर गाडी जाने नै चढ्ने यहीँ बाटो।
दर्शकवृन्द। पहिला यहाँ यो पारिपट्टिको भागमा चाहिँ पार्क थियो, त्यहाँ बिहान बिहान गइन्थ्यो घुम्न बेलुकीतिर।
म 70 रुपियाँ भन्थेँ नि भाडा, हो त्यहीँबाट गाडी चढ्ने।
अहिले यस्तो भएको रहेछ दर्शकवृन्द।
त्यहीँबाट चाहिँ एक घन्टा हो क्या, एक घन्टै होला।
पहिला यो बाङ्गा बगर आउँदा चाहिँ
हो
लेखेको छ।
हामी
बाटो दुई
कहाँनिर
माथि कि मुनि हौ?
त्यो पहेँलो त्यत्रो गेट देख्नुहुन्न, अलि तल गएर हेर्नु न।
हामी तलैदेखि जाउँ कि माथिदेखि जाउँ?
यस्तो यहाँ लेखिएको रहेछ। स्वर्गीय प्रेमसिंह धामीले लेख्नुभएको रहेछ यो त।
काठमाडौँले कालापानी किन देख्दैन?
ए
प्रेम सिंह धामी।
दर्शक महानुभाव, अहिले दार्चुलाको आकाशमा नेपाली भूमिमा हेलिकप्टर यसरी उडाइरहेको छ भारतीय।
खलङ्गा बजारमै घुमायो के।
र यो सँगै तपाईँहरू अहिले हेरिरहनु भएको छ हाम्रो यात्राको क्रममा। यो सँगै अब म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।